नमस्कार आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको राजधानी वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता प्रसारण हुने नेपाली भाषाको कार्यक्रममा म यहाँहरूलाई गज्जब गफगाफमा आज एकजना नेपाली संस्कृतिसँग, अझ नेवारी संस्कृतिसँग पनि र नेपाली सामाजिक गतिविधिहरूमा क्रियाशील व्यक्तित्वलाई निम्ताइरहेको छु। उहाँ हुनुहुन्छ यज्ञमान शाक्य। यज्ञमान शाक्य नेपाली नृत्य क्षेत्रमा नेपालमा पनि र यहाँ अमेरिकामा रहेको नेपाली समुदायमा पनि चर्चित नाम हो। उहाँलाई म स्टुडियोमा पहिला स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
यज्ञमानजी, तपाईँ अमेरिका आएर पनि आफ्नो सांस्कृतिक पक्षलाई चाहिँ छोड्नु भएको छैन।
हजुर।
त्यसबाट के कमाइ पनि हुन्छ?
कमाइ भनेर अब अमेरिकामा त अहिले खासै कमाइ त छैन। एउटा हाम्रो यो सामाजिक एउटा सहयोगहरूमा धेरै जसो आबद्ध भइरहेको छु। हाम्रो नेपाली नेवारी संस्थाहरूमा हाम्रो आफ्नो देशको कल्चर, आफ्नो संस्कृति, आफ्नो देशको नाचगानहरूको लागि चाहिँ नि अमेरिकामा पनि हामीले चाहिँ नि नेपालमा जस्तै प्रदर्शन गरेर यहाँको जनमानस र यहाँको नेपाली बच्चाहरू जस्तै यहीँ जन्मेकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हाम्रो देशको कल्चर, हाम्रो देशको संस्कृतिहरू यस्तो किसिमको छ भनेर चाहिँ नि देखाउन चाहिँ
तपाईँले यहाँ स्कुल पनि खोलिराख्नु भएको छ, नृत्य स्कुल, त्यो स्कुलको बारेमा बताउनुहोस् न अलिकति।
स्कुल, हजुर, स्कुल पनि छ मेरो। हजुर, स्कुल चाहिँ नि मेरो यो स्कुल चाहिँ नेपालकै स्कुल हो। मैले नेपालमा चाहिँ नि नृत्य मण्डप भनेर एउटा डान्स स्कुल खोलेको थिएँ। स्कुल भनेर हाम्रो एकाडेमिक स्कुल होइन, डान्सको स्कुल मात्रै। अनि त्यसकै ब्रान्च चाहिँ नि मैले यहाँ अहिले चाहिँ नि खोलेर राखिरहेको छु। विशेष गरेर त्यो स्कुलमा चाहिँ नि अहिले यहाँ चाहिँ नि हाम्रो नेपालको चर्या गीतहरू, चर्या नृत्यहरू अनि नेपालको विभिन्न जनजातिको नृत्यहरू चाहिँ नि सिकाउने गरिरहेको छु। यहाँ त्यो चाहिँ नि हाम्रो यता अमेरिकामा जन्मेका बच्चाहरू, साना नानी नानी
त्यसमा सिक्न आउनेहरू नेपाली हुन्छन् कि अमेरिकन पनि हुन्छन्? अरूले पनि सोधेको छ।
अहिलेसम्म चाहिँ नि नेपालीहरू नै छन्। एक दुईजना चाहिँ नि इन्डियनहरू छ। यहाँको गोराहरू चाहिँ नि अहिलेसम्म आएको छैन, किनभने यो हामी यो बसेको एरियामा चाहिँ नि अलिकति गोरेहरू चाहिँ नि अलिकति कम छन् यस्तो चिजमा। अब वेस्टतिर भएको भए त अलिकति यस्तो इन्ट्रेस्टहरू दिनेहरू धेरै छन्, यतातिर चाहिँ अलिकति।
अब नेपाली समुदायको मान्छेले अथवा आफ्नो बच्चा बच्चीहरूलाई नाच सिकाउनु पर्यो, विभिन्न किसिमको नाचहरू सिकाउनु पर्यो भने कसरी तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर हजुर, मेरो त्यो साइट छ नृत्य मण्डप भनेर, त्यसबाट चाहिँ नि कन्ट्याक्ट गर्दा हुन्छ।
भनेको तपाईँहरूले त्यसमा के त्यसको शुल्कहरू पनि छ अथवा त्यससम्म लाग्ने अथवा त्यसको सेसनहरू हुने त्यस्तो समूहमा खोल्ने हुन्छ कि व्यक्ति कसरी?
शुल्क त अलिअलि छ होइन। हजुर, होइन, पर्सनल्ली पनि छ अनि समूह समूहमा पनि छ। अनि कुनै कुनैले अब होइन त्यहाँसम्म आउनु टाढा छ, भ्याउने नभ्याउने भयो भने घरमै गएर पनि म एउटा ग्रुप, सानो ग्रुप बनाएर चाहिँ नि सिकाउने गरिरहेको छु ठाउँ ठाउँमा गएर पनि। अनि विशेष गरेर चाहिँ नि हाम्रो संस्थाहरूमा चाहिँ नि, हाम्रो नेपाली संस्थाहरूमा चाहिँ नि नेपाली संस्थाहरूको चाहिँ नि कार्यक्रमहरू हुँदाखेरि त्यसमा चाहिँ नि यहीँका बच्चाहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि सिकाएर त्यो कार्यक्रममा चाहिँ नि प्रस्तुत गर्ने चाहिँ नि कामहरू गरिरहेको छौँ धेरै जसो।
जस्तै अब त्यो नेपाली संस्थाहरू अथवा यहाँ नेपालीका गतिविधिहरूमा तपाईँहरू जानुहुन्छ, त्यसमा त्यो लाग्नको लागि केले प्रेरणा दिन्छ?
हजुर, एउटा त अब प्रेरणा भन्दा पनि एउटा मन सन्तुष्टि हो, किनभने नेपालमा यो क्षेत्रमा लागेको झन्डै अब 35-36 वर्ष भइसक्यो। 35-36 वर्षको यो कला क्षेत्रमा लागेर नेपालदेखि नै यसमा चाहिँ नि आबद्ध भएर आएको, अनि यहाँ आएर पनि त्यो सिकाउनु पाउँदाखेरि अरूभन्दा पनि आनन्द, मन आनन्द हुन्छ।
आनन्दको लागि चाहिँ तपाईँ गर्नुहुन्छ, तर त्यसमा खर्च झन्झट त छ नि, होइन?
हजुर हजुर हजुर, झन्झट खर्च त छ, तर त्यसको चाहिँ नि त्योभन्दा पनि ठुलो चाहिँ नि आनन्द बढी भयो। हजुर
आनन्दको लागि चाहिँ तपाईँ गरिराख्नु भएको छ। नृत्यलाई आफ्नो जीवनको एउटा अङ्ग बनाउनु भएको छ तपाईँले, र त्यसमा तपाईँ त्यो गतिविधिमा लाग्दाखेरि आफूलाई त्यो बाहेक नेपाली समुदायले चाहिँ के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब नेपाली समुदायले चाहिँ नि मेन अब म जस्तै कलाकारहरू हुनुहुन्छ, अब खेलाडीहरू हुनुहुन्छ, नेपालका नाम चलेकाहरू धेरै छन् हाम्रो यो अमेरिकामा। उहाँहरूलाई चाहिँ नि कसरी उत्थान दिने, उहाँहरूलाई चाहिँ कसरी हेल्प गर्ने, उहाँहरूको लागि चाहिँ कसरी सहयोग गर्ने, उहाँहरूको व्यवस्थाको लागि।
सहयोग भने कस्तो किसिमको हुन्छ? खास गरी पैसा भन्नुभयो कि अथवा अरू चाहिँ व्यवस्थापकीय कुरा?
सहयोग भनेको होइन, पैसा चाहिँ नि होइन, पैसा चाहिँ नि होइन, मतलब चाहिँ यहाँको गतिविधिसँग यहाँको मान्छेहरूसँग कोअर्डिनेट गरेर यसलाई चाहिँ हाम्रो नेपालको चिजहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यहाँको मानिसहरूलाई चाहिँ हामीले प्रदर्शन गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ सिकाउन सकिन्छ, त्यो कोअर्डिनेट चाहिँ नि हाम्रो यो नेपाली संस्थाहरूले चाहिँ नि गरिदिए चाहिँ नि राम्रो होला जस्तो लाग्छ। किनभने हामी नेपालीले मात्रै नभइकन
जस्तै अब यहाँ नेपाली धेरै किसिमको धेरै संस्थाहरू छ, तपाईँहरू पनि गएर अझ ठ्याक्कै भन्नुहोस् न यस्तो यस्तो गर्न आवश्यक छ ताकि हामीलाई पनि हौसला हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। तपाईँहरूको तर्फ, किन तपाईँहरूको कुरा त कहीँ पनि सुनिँदैन, तपाईँले भन्ने ठाउँ कि भन्नुहुन्छ?
हजुर, अब भन्न त भनिरहेको छु होइन, मतलब चाहिँ अब यहाँको अब अमेरिकन संस्थाहरूसँग चाहिँ हाम्रो संस्थाहरू मिलेर हाम्रो नेपालको संस्कृतिहरूलाई चाहिँ उहाँहरूसँग चिनाजानी गर्ने, चिनाउने, उहाँहरूलाई सिकाउने, उहाँहरूको कार्यक्रममा पनि हाम्रो नाचहरू लगेर देखाउने, त्यो देखाइसकेपछि उहाँले पनि देखिन्छ, त्यो किसिमको चाहिँ नि सहकार्यहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भनेको यहाँका सङ्घ संस्थाहरूसँग, यहाँको मूलधारको मान्छे सङ्घ संस्थाहरूसँग अथवा विश्वविद्यालय होलान् अथवा त्यस्ता सङ्घ संस्थाहरूसँग तपाईँहरू चाहिँ जोडिन चाहनुहुन्छ, त्यसमा नेपाली समुदायले मद्दत गर्नु।
हजुर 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 हजुर, जोडिन गर्नु समुदायले गर्नु पर्यो।
अब म तपाईँलाई नेपाल फर्काउन चाहन्छु।
हजुर,
सबभन्दा खुसीको क्षण कुन थियो नृत्यको सन्दर्भमा
नृत्यको सन्दर्भमा सबभन्दा खुसी त हजुर कसो हुन्छ भने हामी अब प्रदर्शन गर्दाखेरि प्रदर्शन हाम्रो कार्यक्रम सकेपछि चाहिँ नि सबभन्दा खुसीको सन्दर्भ हुन्छ है।
अहिलेसम्मको एकदम सम्झन लायक? त्यो त्यसमध्ये त्यो त कति भयो, हजारौँ कार्यक्रम गर्नुभयो, तर त्यसमध्ये
त्यस्तो त धेरै हुन्छ। त्यसमध्ये चाहिँ नि सबभन्दा कुनै एउटा भन्नुभयो तपाईँले के हो, त्यस्तो त धेरै छन् होइन, कुन चाहिँ नि सम्झिनै गाह्रो भयो। अब हामीले त्यो प्रदर्शन गर्दाखेरि अब एउटै त छैन होइन, एउटै भनेर चाहिँ छैन, अब मलाई गाह्रै भयो त्यो सम्झिन चाहिँ नि होइन। थुप्रै चिजहरू चाहिँ त्यस्तो भएछ, किनभने हामीले प्रदर्शन गर्दाखेरि सबैले वाह वाह गर्ने, प्रोग्राम सकिसकेपछि सबैले आएर धन्यवाद दिने भनौँ न एउटा होइन, एकदम राम्रो भयो प्रोग्राम, राम्रो भयो, एकदम हामीले नदेखेको चिजहरू देख्न पायो, हामीले चाहिँ नि थाहा नभएको चिजहरू थाहा पाउन पायो भन्नेहरू त्यो क्षण चाहिँ हामीलाई धेरै जसो आनन्द आउँछ, सबभन्दा पहिलो कुरा।
त्यस्तो स्मरणीय होला नि, कुनै पुरस्कार पाउनुभयो होला अथवा कुनै विशिष्ट मानिसहरूसँग भेटघाट भयो होला,
हजुर, ए पुरस्कार चाहिँ नि मैले पहिला 45 साल चाहिँ मलाई याद भएन एक्ज्याक्टली, हाम्रो श्रुति युवा पुरस्कार भन्ने छ। यो चाहिँ हाम्रो यो संस्थाहरू, यो म्युजिक संस्थाहरूबाट चाहिँ प्रदर्शन गर्ने त्यो दिने चाहिँ नि। अनि त्यो श्रुति पुरस्कार चाहिँ मैले बडा महारानीको हातबाट पाएको थिएँ। अनि त्यो एउटा चाहिँ नि मैले आफूले गरेको योगदानको चाहिँ नि कदर भए जस्तो चाहिँ लाग्यो मलाई।
स्मरणीय क्षण हो त्यो।
अनि त्यो चाहिँ नि मलाई स्मरणीय भयो।
तपाईँका चेलाहरू चेलीहरूको
हजुर हजुर
ले पनि राम्रो गर्दा गर्व हुन्छ, तिनीहरूका बारेमा पनि भन्नुहोस् न, कहाँ कहाँ को कोलाई के के सिकाउनु भयो, को कोले कति राम्रो गरेका छन्, उदाहरण दिनेहरू
हजुर हजुर, अहिले थुप्रो चेलाहरू चाहिँ नि मेरो विद्यार्थीहरू चाहिँ नि अहिले राम्रो राम्रो ठाउँमा स्थानमा पुगिसकेका छन्। नेपालमा पनि धेरैले चाहिँ नि अब मास्टर डिग्री पनि सिध्याइसकेका छन्। अब हाम्रो नेपालमा चाहिँ नि अब मास्टर डिग्री यो डान्स सम्बन्धी चाहिँ नि कुनै विद्यालय चाहिँ छैन, युनिभर्सिटी पनि छैन। एउटा चाहिँ पद्मकन्या मात्रै छ, त्यहाँ चाहिँ नि अब केटाहरू चाहिँ नि सिक्न जान पाउनुहुन्न, केटीहरू मात्रै छ। त्यहाँ पनि ब्याचलरसम्म मात्रै थियो, अब यसपालिदेखि चाहिँ त्यहाँ पनि मास्टर आएछ। अहिले त्यहाँ पनि थुप्रो मेरो विद्यार्थीहरू पनि त्यहाँ चाहिँ अहिले मास्टर पढिरहेका छन् नृत्यमा।
नृत्यमा।
अनि कोही चाहिँ अब त्यहाँ नभएको कारणले गर्दा केटाहरू चाहिँ धेरै जसो इन्डिया गएर इन्डियाको विश्वविद्यालयबाट, बनारसबाट।
जस्तो तपाईँले भन्न गर्व लाग्ने तपाईँको आफ्नो आफूले सिकाएको मान्छेहरू नाउँ भन्नुहोस् न दुई चारजना।
नाउँ त अहिले चाहिँ नि सबभन्दा पहिला चाहिँ नि अहिले केटाहरूमा चाहिँ नि सोजन राजवंशी भन्ने छ, उहाँ चाहिँ नि अहिले बनारसमा गएर मास्टर डिग्रीको लागि गरिरहनु भएको छ। त्यस्तै राजीव बज्राचार्य भन्ने छ, उहाँ चाहिँ नि अहिले सशस्त्रमा चाहिँ नि उहाँ चाहिँ नि मास्टर भएर उहाँको त्यो नाच क्षेत्रमा सिकाइरहनु भएको छ। त्यस्तै अभिनेत्री भनौँ दिया मास्के, उहाँ पनि मेरो स्टुडेन्ट हो। उहाँ पनि अहिले त मिडिया क्षेत्रमा भनौँ यो फिल्म क्षेत्रमा धेरै नै नाम कहलाइसकेका छन्।
अब तपाईँ जुन नेपालमा जे गरिराख्नु भएको थियो यहाँ आएर पनि त्यही गर्न चाहिराख्नु छ।
हजुर
नेपाल र यहाँको लागि जुन जोड्ने काम संस्कृति जोड्ने कुरा छ, कति आधिकारिकता हुन्छ?
हजुर।
उहाँ जस्तै यहाँ त गर्न सकिन्न कि सकिन्छ?
सकिन्छ, नसकिने त होइन, किनभने हामीले एउटा उदाहरण चाहिँ नि यसपालि गरिसकेका छौँ। यो हाम्रो इन्द्रजात्रा हामीले नेपालमा मनाउने जस्तै इन्द्रजात्रा चाहिँ यता पनि मनाउँ भनेर हामीले सबै हाम्रो साथीहरू, हाम्रो सहयोगीहरू, हाम्रो सबैले सहयोग गरेर हामीले यसपालि चाहिँ हामीले नेपालमा जस्तै कुमारीको रथ बनाएर चाहिँ एउटा ठुलो चाहिँ कार्यक्रम हामीले यो जर्मन टाउनमा एन्याफुनीको चाहिँ एउटा ठुलो कार्यक्रम गरेँ।
जर्मन टाउनमा गर्नुभयो
समय त यतातिर एकदमै कम छ, तैपनि अब सबैको सहयोग भएपछि नसकिने चिज होइन। तर नेपालमा जस्तै त्यति नै चाहिँ नि हामीले टाइम त दिन सकिँदैन, तर तैपनि त्यहाँको हावभाव ठ्याक्क मिल्ने जस्तो गरेर चाहिँ नि हामीले यतातिर चाहिँ नि प्रदर्शन गर्न सकिन्छ। त्यसलाई चाहिँ नि हामीले यहाँ जनमानसमा चाहिँ नि ल्याउन सकिन्छ।
भनेको जुन तपाईँहरूले अभ्यास गरिराख्नु भएको छ त्यस्तो चाहिँ अझ बढी गर्न सकिन्छ।
हजुर हजुर।
र अब यो यहाँको दोस्रो पुस्ताहरूलाई चाहिँ कसरी सिकाउनु त्यो कुरा?
मेन त अब यहाँको दोस्रो पुस्तालाई नै टार्गेट गरेर नै यो चिजहरू हामीले गरिरहेको हो। यहाँ जन्मेका बच्चाहरूलाई चाहिँ नि हाम्रो संस्कृतिहरू चाहिँ सिकाउँ, कसरी सिकाउने, के गरेर सिकाउने, कुन तरिकाले सिकाउने भनेर चाहिँ नि त्यसमा जोड दिइरहेछौँ। अब यहाँको बच्चाहरूलाई हाम्रो भाषा भनेर भाषातिर गयो भने यहाँको बच्चाहरूले त सिकिँदैन, गाह्रो हुन्छ होइन। जुनसुकै भाषा होस्, नेवारी होस्, नेपाली होस् अथवा तामाङ, गुरुङ, जुनसुकै आफ्नो भाषा मातृभाषा सिकाउनलाई पनि गाह्रो हुन्छ, बच्चाहरूले त्यति इन्ट्रेस्ट दिँदैन। तर हाम्रो बच्चाहरूलाई चाहिँ कस्तो भने हाम्रो आफ्नो चाहिँ नि संस्कृतिबाट चाहिँ नि हामीले चाहिँ भाषा पनि एड गरेर सिकाउँदै गयो भने उहाँहरूले भाषा पनि अलिअलि सिकिन्छ, त्यसमाथि हाम्रो संस्कृतिहरू पनि सिकिन्छ। त्यो तरिकाले चाहिँ हामी अहिले अगाडि बढिरहेछौँ। जस्तै हामीले बाजाहरू सिकाउने, गानाहरू सिकाउने, म्युजिकहरू सिकाउने, डान्सहरू सिकाउने, त्यो तरिकाबाट जाँदाखेरि त्यसमा बोलिने भाषा त आफ्नै भाषा हुन्छ नि होइन, नेवारी होस्।
तर बच्चाहरू चाहिँ हामीले बच्चाहरूको चाहना चाहिँ त्यति बुढापाकाहरूले अथवा तपाईँहरूले भने जस्तो, अभिभावकले भने जस्तो त्यति चाहिँ तालमेल मिल्दैन, त्यसलाई त्यसमा कसरी तालमेल मिलाउन सकिन्छ जस्तो लाग्छ?
मेन त अब तालबाल मिलाउनलाई त अब मेन चाहिँ प्यारेन्ट्सहरूको नै कुरा हो होइन। प्यारेन्ट्सहरूले बच्चाहरूलाई ल्यायो भने नै त्यो सम्भव हुन्छ होइन। अब इन्ट्रेस्ट भएर पनि टाइम नमिलेर, टाइम नपुगेर हामीले ल्याउन नपायो भने त्यो सिकाउनु त्यो चिज चाहिँ नि यहाँ चाहिँ धेरै भइरहेछ, किनभने समयको अभावले गरेर समय एकदम थोरै छ होइन यहाँका हामी सबैजनाकोमा होइन। त्यो भएको कारणले अलिकति गाह्रो चाहिँ भइरहेछ, तर यो तरिकाबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्यो भने चाहिँ सम्भव चाहिँ हुन्छ जस्तो लाग्छ।
अब यज्ञमानजी यहाँ स्टुडियोसम्म आइदिनु भयो र आफ्नो अनुभव, आफ्नो कथा पनि सुनाउनु भयो र तपाईँको जुन नृत्यप्रति तपाईँको लगाव छ त्यो कायम रहिरहोस् र पछिसम्म पनि नेपाली अथवा नेवारी पुस्ताले त्यो कुरा सिक्न तपाईँको ज्ञान क्षमता उपयोग गर्न पाइरहन्। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँ आजको कार्यक्रमबाट बिट मार्ने अनुमति चाहन्छु। अर्को साता आइतबारको सम्मको लागि आजको गज्जब गफगाफबाट म बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।